यस भिडियोमा फेरि पनि क्लास 8 को अप्सनल म्याथमेटिक्सको म्याट्रिक्स च्याप्टरकै हामी टाइप 2 को क्वेसन नम्बर 2, टाइप 1 को क्वेसन नम्बर, टाइप 2 को क्वेसन नम्बर 1 चाहिँ मैले अगाडिको भिडियोमा हालिदिइसकेको छु। एकचोटि त्यो भिडियो चेक गर्नु होला। यो भिडियोमा चाहिँ हामी टाइप 2 को क्वेसन नम्बर 2 है त। ल, के भनेको छ क्वेसनमा? Find the value of x and y। योभन्दा अगाडिको क्वेसनमा पनि हामीलाई त्यही नै भनेको थियो, find the value of x and y भनेको थियो, तर गिभन यहाँ दिएको इलिमेन्ट्सहरू चाहिँ के छ त? फरक छ है। ल, अब हेरौँ। अब यो दुईवटा इक्वेसन, दुईवटा म्याट्रिक्स के हो त? इक्वल म्याट्रिक्स हो। यदि इक्वल म्याट्रिक्सको प्रब्लम हामीले सल्भ गर्दैछौँ भने जहिले पनि हामीले एउटा ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। त्यो ल्याङ्ग्वेज के हो त? As the matrices are equal, यो ल्याङ्ग्वेज कण्ठै पारे हुन्छ क्या। As the matrices are equal, then their corresponding elements are also equal। यदि दुईवटा म्याट्रिसेसहरू इक्वल छन् भने तिनीहरूको करस्पोन्डिङ इलिमेन्टहरू पनि के हुनुपर्छ त? इक्वल हुनैपर्छ है त। अनि मात्रै हामीले इक्वल म्याट्रिक्स भनेर भन्न मिल्छ। इक्वल म्याट्रिक्स हो भनेर कसरी भन्न सक्छौँ? किनभने यहाँ हामीले इक्वल टु दिएको छ नि, यो म्याट्रिक्ससँग यो म्याट्रिक्स इक्वल छ भनेर त हामीलाई क्वेसनले दिएको छ, त्यही भएर हामीले इक्वल म्याट्रिक्स भनेर भन्यो है त। ल, अब यदि त्यसो हो भने के हुने भयो त? 2x plus y is equal to 5, equation 1, अनि 3x minus 2y is equal to 4, equation 2 है त। ल, अब म चाहिँ कसरी गर्छु भने यो इक्वेसनलाई अब सल्भ कसरी गर्छु? अब त्यसरी गर्दाखेरि त अलिकति सर्टकट चाहिँ हुन्छ। अब एउटा जस्तै यो इक्वेसन 1बाट वाइको भ्यालु निकाल्ने, यो 2 एक्सलाई उता लाने, वाइको भ्यालु निकालिदिएर यो वाइको भ्यालु यसमा पुट गरेर गरे पनि हुन्छ, केही फरक पर्दैन। तर यदि हामीले जुन तरिकाले अहिले म गर्न गइरहेको छु त्यसरी हामीले सिक्यौँ भने चाहिँ योभन्दा पछिल्लो अथवा हायर क्लासहरूमा पनि हामीलाई त्यसरी बुझ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ है त। ल, अब कसरी गर्न लागेको छु भने जस्तै multiplying equation 1 by 2 and adding, multiplying equation 1 by 2 and adding equations 1 and 2, equations 1 and 2। के लेखेको भने मैले यहाँ हेरौँ है, यो इक्वेसन 1लाई चाहिँ 2ले मल्टिप्लाई गर्ने अनि यो इक्वेसन 1 र 2लाई 2ले मल्टिप्लाई गरिसके पछाडि अनि यो इक्वेसन 1 र 2लाई जोड्ने भनेर भन्नु खोजेको क्या। जस्तै अब यहाँ हेरौँ, अब हामीले 2ले यो माथिको इक्वेसनलाई मल्टिप्लाई गरौँ त के हुने भयो? 2 2 जा 4x plus अनि 2 into y 2y, 2 5 जा 10, अनि प्लस अनि यो इक्वेसनसँग हामी के गर्नेछौँ त? 3x minus 2y is equal to 4। अब मैले 2ले मल्टिप्लाई किन गरेँ, 2ले मल्टिप्लाई गर्नुपर्छ भनेर कसरी थाहा भयो, 2ले नै किन गरेको भन्ने कुरो आउन सक्छ। 2ले नै किन गरेँ भने यहाँनिर के छ त? यहाँ के छ? यहाँ 2y छ नि त। यदि हामीले यहाँबाट यो वाइलाई हटाउन सक्यौँ भने एक्सको भ्यालु हाम्रो इजिली आउँछ क्या। अब यो y y component cancel out हुनको लागि त यहाँ 2y छ भने चाहिँ यहाँ पनि 2y चाहियो कि चाहिएन? त्यही भएर मैले 2ले मल्टिप्लाई गरेर डाइरेक्ट लेखिदिएँ है त। अथवा यसलाई एक स्टेप बढी लेख्ने भने यसरी लेखे पनि हुन्छ, 2x plus y is equal to 2 into 5। मैले चाहिँ यो स्टेप नलेखिकन यो स्टेप डाइरेक्ट लेखिदिएँ क्या। आउन चाहिँ यसरी आएको है, हामीले गर्न चाहिँ यसरी गरेको, किनभने यो 2 र यो 2 क्यान्सल भएर त इक्वेसन त यही बन्ने हो। त्यही भएर मैले यो 2 र यो 2ले दुवै साइड मल्टिप्लाई गरेँ है। ल, अब योबाट चाहिँ हाम्रो यो फर्म हुन्छ। अनि यो दुईवटा इक्वेसनलाई हामीले एड गऱ्यौँ भने के हुने भयो? 4x plus 3x भनेको 7x plus 2y minus 2y भनेको यसरी क्यान्सल हुने भयो। अनि is equal to 10 plus 4 भनेको 14। अनि हामीलाई चाहिएको के छ? एक्स छ, एक्स छ भनेपछि 14 by 7, therefore x is equal to 2, x is equal to 2 हुने भयो है त। यो इक्वेसनलाई सल्भिङ गर्दाखेरि के आउने भयो त? एक्सको भ्यालु 2 आउने भयो। अब यसरी होइन, यसरी बुझिनँ, यसरी गाह्रो लाग्यो भनेर भन्ने हो भने अब के गर्न पनि सकिन्छ, म त्यो पनि भनिदिन्छु है। एकछिन यो चाहिँ म लास्टमा भनिदिन्छु है त। अब एक्सको भ्यालु निकाल्यो, अब यही एक्सको भ्यालु लगेर कुनै एउटा इक्वेसनमा, कुनै एउटा इक्वेसनमा, इक्वेसन वान अथवा इक्वेसन टू। अगाडिको भिडियोमा चाहिँ मैले इक्वेसन वानमा हालिदिएको थिएँ भने यसमा चाहिँ म इक्वेसन टूमै हालेर गरिदिन्छु है त। ल, अब इक्वेसन टूमा के छ? Three x minus two y is equal to four छ कि? यो एक्सको भ्यालु यहाँ टू आइसक्यो, यो एक्सको भ्यालु यहाँ लगेर टू राखौँ। ल, भनेपछि now three into two minus two y is equal to four or six minus two y is equal to four or यो माइनस टू वाई उता जाँदा र यो फोर यता आउँदा के हुने भयो त? यो प्लस फोर यता आउँदा माइनस फोर, यो माइनस टू उता जाँदा प्लस टू। भनेपछि अब यसलाई हामीले two y is equal to two भनेर लेखौँ है। ल, or y is equal to two by two, therefore y is equal to के आउने भयो त? वान आउने भयो। एक्स र वाईको भ्यालु के रहेछ त? यी हामीले क्वेसनले के भनेको थियो? Find the value of x and y भनेको थियो, थिएन? हामीले के गर्यौँ त? एक्स र वाईको भ्यालु निकाल्यौँ। ल, यो भयो एउटा प्रोसेस। यसरी चाहिँ मलाई लाग्छ यसरी चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ। अब कतिलाई त अब यो प्रोसेस अलग लाग्न सक्छ, त्यही भएर म बुझाइदिन्छु है त। अब इक्वेसन वानबाट हामीले के गरौँ? वाईको भ्यालु निकालौँ। इक्वेसन वानबाट वाईको भ्यालु निकाल्यौँ, के आउँछ? फाइभ माइनस टू एक्स आउँछ हो। अब यही वाईको भ्यालुलाई लगेर यो इक्वेसन टूमा हालिदिउँ न, इक्वेसन टूमा हालिदिउँ अनि इक्वेसन सल्भ गऱ्यो भने आइहाल्छ क्या। ल, इक्वेसन जेनेरेट चाहिँ गरिदिन्छु, सल्भ चाहिँ आफै गर्नु होला। माइनस टू, अब वाईको भ्यालु भनेको के छ? फाइभ माइनस टू एक्स हो किन हो? यही टू, यही वाईको ठाउँमा हामीले five minus two x is equal to four आउँछ। अब यसलाई नै सल्भ गऱ्यो भने सल्भ गर्दै जाँदा एक्सको भ्यालु टू आउँछ, वाईको भ्यालु वान आउनै पर्छ है त। ल, यसरी नै हामीले के गर्न सक्छौँ? यो क्वेसनको पनि सोल्युसन गर्न सक्छौँ। यो भिडियोमा यति नै, अर्को भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई।